तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या ह्वात्तै बढ्यो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 10 जनाको मृत्यु, करिब 7000 जना कोरोनाका नयाँ संक्रमित थपिए। स्थानीय तहको निर्वाचन वैशाखमै गर्न प्रधानमन्त्री देउवालाई सुझाव। स्मार्ट लकडाउन सम्बन्धी नयाँ आदेश आजदेखि लागू। कुन कुन जिल्लामा हुँदैछ स्मार्ट लकडाउन, सम्पूर्ण जानकारी। निकै खुसीको खबर, नेपालमा सुनको मूल्य ह्वात्तै घट्यो। तोलाको कति पुग्यो त? आज चाँदीको मूल्य 10 रुपियाँका दरले बढ्यो। चाँदी 1290 रुपियाँ तोला। विद्यार्थीहरूलाई निकै खुसीको खबर, खोप लगाएका विद्यार्थीले माघ 20 पछि स्कुलमै गएर पढ्न पाउने। यसै कहिलेबाट हुँदैछ त सम्पूर्ण जानकारी। कक्षा 12 को परीक्षा जेठको अन्तिम साताबाट। ब्राउन सुगर सहित भोजपुरबाट 2 जना ट्रक चालक एकाएक पक्राउ। शुक्लाफाटमा फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण गर्न बाटो खुल्यो। लमजुङमा भूकम्पको धक्का, के कति क्षति भयो त, यो पनि सम्पूर्ण जानकारी। सामूहिक बलात्कारको आरोपमा होटल सञ्चालक सहित 3 जना पक्राउ। जबरजस्ती करणी कसुरमा 2 जना एकाएक पक्राउ। व्यापसनको माग, खोप लगाएका विद्यार्थीलाई अध्यापन गर्न देऊ। काभ्रेमा 5066 लिटर घरेलु मदिरा नष्ट गरियो। कोरोना संक्रमण देखिएका एमाले अध्यक्ष केपी शर्मा ओली सार्वजनिक स्थलमा जान थालेपछि देशभरबाट आलोचना। कोरोना संक्रमणपछि आइसोलेसनमा नबस्नु नागरिकको जीवनप्रति खेलबाड भएको महामन्त्री शर्माको भनाई। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल स्थानीय तहको चुनावबाट भाग्नुको कारण यस्तो हास्यास्पद। सम्भावित चुनाव परिणामसँग तर्सिएर जालझेल रचिँदैछ नेकपा एमालेका नेता गोकर्ण विष्ट। कोरोना संक्रमण बढ्दै गएको भन्दै सरकारले गर्यो यस्तो घोषणा। तत्कालै काठमाडौँ, भक्तपुर र ललितपुरमा लकडाउन नगर्ने, थप 35 जिल्लामा कडा लकडाउन गर्ने सरकारको पूर्ण तयारी। हवाई उडानबारे आयो निकै ठुलो खबर। कुन कुन देशको लागि हवाई उडान भोलिदेखि बन्द हुँदैछन् त? खाडीका यी देशको लागि अब हवाई उडान एक महिनाको लागि बन्द गर्ने सरकारको तयारी। र शीतल निवास र आयोगसँग सरकारको दूरी बढ्दै ट्याक्सी बाहेक सार्वजनिक सवारी साधनमा जोरबिजोर प्रणाली हट्यो। वैशाखमै स्थानीय तहको चुनाव हुन सक्ने प्रचण्डको संकेत। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विशेष खबरहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने म नियमित हो भनेर कमेन्ट गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने म नयाँ हो, अब जोइन हुन्छु है भनेर कमेन्ट गर्न अवश्य पनि नभुल्नुहोला। हाम्रो अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेको छ, कतै कमजोरी छन् भने पक्कै पनि प्रतिक्रिया जनाउनुहोला। आगामी दिनमा हामी सुधारेर तपाईहरूमाझ अपडेट ल्याउने गर्नेछौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौँ। सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। नेपालमा पछिल्लो 24 घण्टामा 6827 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 19,859 जनाको PCR 59 जनाको परीक्षण गर्दा मुलुकभर 6827 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 9,44,074 PCR टेस्टबाट र एन्टिजेनबाट 1,24,858 पुगेको छ। साथै पछिल्लो 24 घण्टामा 5432 जना कोरोना भाइरस संक्रमण मुक्त भएसँगै निको हुनेको कुल संख्या 8,42,436 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। त्यस्तै हालसम्म सक्रिय संक्रमितको संख्या 90,941 पुगेको छ। त्यसैगरी गत 24 घण्टामा कोरोना संक्रमणका कारण 10 जनाले ज्यान गुमाउनु परेको छ। हालसम्म कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनुको कुल संख्या 11,697 जना रहेको मन्त्रालयले जानकारी दिएको हो।
दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख सत्तारूढ दलका शीर्ष नेताहरूसँग भेटवार्ता गरेका छन्। देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गरेका हुन्। भेटमा स्थानीय तहको निर्वाचन, ऐन संशोधन लगायत विषयमा छलफल भएको बताइएको छ। हिजो बिहिबार साँझ मात्र राष्ट्रपति विद्यादेवी भण्डारीसँग औपचारिक भेटवार्ता गरेका थिए। भेटमा राष्ट्रपति भण्डारीले स्थानीय तहको निर्वाचनप्रति चासो व्यक्त गरेको र संविधान बमोजिम नै निर्वाचन गराउन सुझाव दिएको बताइएको थियो। निर्वाचनबारे गठबन्धनमा लामो समयदेखि छलफल भइरहे पनि कुनै निष्कर्ष भने निस्किएको छैन। निर्वाचन आयोगले सरकारलाई स्थानीय तहको निर्वाचनको मिति तोक्न ताकेता गरिरहेको छ। वैशाखमै स्थानीय तहको निर्वाचन गर्नुपर्नेमा गठबन्धनभित्रै एकमत रहेको पाइँदैन। प्रतिपक्षी दल नेकपा एमाले भने कुनै पनि बहानामा स्थानीय निर्वाचन सार्न नहुने बताएको छ। साथै उसले जुनसुकै बेला हुने सबै खाले निर्वाचनमा भिन्न आफू तम तयार रहेको बताइरहेको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले कोभिड-19 विरुद्धको खोप पाएका विद्यार्थीलाई पढाउन दिने तयारी गरेको छ। सीसीएमसीकी प्रवक्ता सुनिता नेपालले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरी खोल्न दिनेबारे छलफल भइरहेको जानकारी दिएकी छिन्। उनले भनिन्, विद्यार्थीले खोप पाइसकेको हकमा उनीहरूलाई भौतिक उपस्थितिमा पढाउन दिनेबारे छलफल सीसीएमसीमा चलेको छ। अझै निर्णय भने हुन सकेको छैन। उनका अनुसार माघ 20 गतेसम्ममा यसबारे निर्णय हुनेछ। सरकारले कोरोना संक्रमण दर तीव्र गतिमा बढेपछि पुस 27 गतेदेखि माघ 15 गतेसम्म देशभरका विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माघ 15 गतेदेखि 20 गतेसम्म 5 दिनसम्म भने विद्यालयलाई खोप केन्द्र बनाउन देशभरको विद्यालय खोलिने जनाएको छ। माघ 15 पछि 12 गतेदेखि 17 वर्ष उमेरसम्मका बालबालिकालाई मोडर्ना खोप लगाउने सरकारले योजना बनाएको हो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल वेबसनले पनि खोप लगाएका विद्यार्थीलाई भौतिक उपस्थितिमा माघ 23 पछि अध्यापन गर्न दिन सरकारसँग माग गरेको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भिजिट भिसाको आवरणमा दलाल र कर्मचारीले मिलिमतो गर्दै मानव तस्करीको धन्दा चलाएको आशंकामा सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा मार्शल टिम परिचालन गरेको छ। मानव तस्करको योजना अनुसार भिजिट भिसामा जानेलाई सहजीकरण गर्ने अध्यागमनका कर्मचारी र यात्रा गर्ने व्यक्तिमाथि निगरानी गर्न बिहिबारबाट गृह मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रतिनिधि सम्मिलित मार्शल टिम खटाइएको हो। त्यस्तै विदेशमा बसेर विमानस्थल मार्फत मानव तस्करी गर्ने दुई शङ्कास्पद व्यक्तिका ब्याङ्क खाता रोक्का गर्दै अनुसन्धान गर्न पनि राष्ट्र ब्याङ्कलाई पत्रचार गरिएको छ। दुबईमा बसेर भिजिट भिसाको आवरणमा तस्करले पीडितलाई तोकिएको बैंकमा रकम जम्मा गर्न लगाउने र त्यसपछि अध्यागमनका कर्मचारी मिलाएर प्रस्थान अनुमति दिने गरेको खुलेपछि त्यस्ताको ब्याङ्क खातामाथि छानबिन गर्न राष्ट्र ब्याङ्कलाई परिपत्र गरिएको गृह मन्त्रालयले जानकारी दिएको छ। गृह प्रवक्ता सहसचिव फणेन्द्र मणि पोखरेलले मार्शल टिम खटाइएको पुष्टि गर्दै भिजिट भिसाका नाममा असुलेको पैसा ब्याङ्कमा जम्मा गरेको हुन सक्ने शङ्कामा छानबिनका लागि राष्ट्र ब्याङ्कको सहयोग मागिएको बताएका छन्। यसअघि श्रम मन्त्रालयमा यस सम्बन्धी छलफल भएको थियो। यस क्रममा भिजिट भिसा मार्फत तस्करी गर्न दुईजना व्यक्ति दुबईमा बसेर योजना बनाउने गरेको पनि ब्रिफिङ भएको थियो। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दलका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली कोरोना संक्रमण भएको चौथो दिनमा नै सार्वजनिक कार्यक्रममा सहभागी भएका छन्। उनलाई माघ 9 गते कोरोना संक्रमण पुष्टि भएको सार्वजनिक गरिएको थियो। नेकपा एमालेको भातृ संगठन युवा संघले आयोजना गरेको रक्तदान कार्यक्रममा कोरोना संक्रमित ओली पुगेका हुन्। युवा संघले भक्तपुर बालकोट स्थित ओलीको निवास नजिकै रक्तदान कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रममा सांसद समेत रहेका एमाले स्थायी कमिटी सदस्य गोकुल बास्कोटा, युवा संघका इन्चार्ज तथा पार्टी केन्द्रीय सदस्य महेश बस्नेत, युवा संघका अध्यक्ष किरण पौडेल लगायत दर्जनौं नेता तथा कार्यकर्ताको उपस्थित रहेको थियो। कार्यक्रममा ओलीको पूर्ण कदको तस्बिर सहितको ब्यानरमा शीघ्र स्वास्थ्य लाभको कामना सर्दै अध्यक्ष केपी शर्मा ओली लेखिएको थियो। रक्तदान कार्यक्रम ओलीको स्वास्थ्य लाभको कामना गर्दै सातैव्यापी रूपमा देशभरि गर्ने बताइएको छ। कार्यक्रममा पुगेका ओलीले आफूलाई कोरोना संक्रमण भएको भनी बताएका थिए।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट फैलिएसँगै दैनिक हजारौंको संख्यामा संक्रमित थपिरहेका छन्। हिजो बिहिबार मात्रै 8017 जनामा कोरोना संक्रमण थपिएसँगै देशभर सक्रिय कोरोना संक्रमितको संख्या 90,576 पुगेको छ। कोरोनाको तेस्रो लहरमा संक्रमण देखिएकाहरूमा गम्भीर समस्या देखिएको छैन। दोस्रो लहरको तुलनामा कम संख्यामा मात्रै संक्रमितहरू अस्पतालमा भर्ना भएका छन्। साथै मृत्यु हुनेको संख्या पनि कमै छ। सक्रिय संक्रमित मध्ये 97.86% संक्रमित घरमा नै आइसोलेसनमा बसेका छन्। स्वास्थ्य मन्त्रालयले गम्भीर समस्या नदेखिएका कारण र सामान्य लक्षण मात्रै देखिएकालाई घरमा नै आइसोलेसनमा बस्न भनेको छ। हाल कुल सक्रिय संक्रमित मध्ये 88,642 जना होम आइसोलेसनमा बसेका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार प्रदेश 1मा 9,663, मधेस प्रदेशमा 3,479, बागमती प्रदेशमा 61,064, गण्डकी प्रदेशमा 6,084, लुम्बिनी प्रदेशमा 5,124, कर्णालीमा 583 र सुदूरपश्चिम प्रदेशमा 2,615 जना सक्रिय कोरोनाका संक्रमित होम आइसोलेसनमा बसेका छन्। साथै 500 भन्दा बढी सक्रिय संक्रमित रहेको जिल्लालाई रेड जोनमा राखिएको छ। 77 जिल्लामध्ये 19वटा जिल्ला हाल रेड जोनमा छन्। सबैभन्दा बढी बागमती प्रदेशका जिल्ला रेड जोनमा परेका छन्। मन्त्रालयको पछिल्लो विवरण अनुसार प्रदेश 1 को मोरङ, सुनसरी र झापा रेड जोनमा परेका छन्। त्यस्तै मध्य प्रदेशको धनुषा र सप्तरी रेड जोनमा पर्दा पर्सा, बारा, महोत्तरी, सर्लाही र सिराहामा संक्रमितको संख्या बढ्दैछ। बागमती प्रदेशको काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, मकवानपुर, काभ्रे र नुवाकोट पनि रेड जोनमा परेका छन्। धादिङ, सिन्धुपाल्चोक, सिन्धुली र दोलखा रेड जोनमा पुग्ने सङ्घारमा पुगेका छन्। त्यस्तै गण्डकीको कास्की, नवलपरासी पूर्व र तनहुँ रेड जोनमा पर्दा गोर्खा, स्याङ्जा र बागलुङमा संक्रमण दर बढ्दै गएको छ। लुम्बिनीको बाँके, रूपन्देही र दाङ रेड जोनमा परेका छन्। सुदूरपश्चिमको भने कैलाली मात्रै रेड जोनमा परेको छ।